यूहन्ना 14:1-3 मा तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के तिमीहरूलाई भन्ने थिएँ र कि म तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। यो हाम्रो ब्लेसेड होप हो। तीतसमा पनि के भन्छ, उहाँ हाम्रो एकदम आशिषमय आशा हुनुहुन्छ, उहाँ हामीलाई लिन आउँदै हुनुहुन्छ। धेरै मान्छेले ऱ्याप्चर हुँदैन भन्छ। जकरिया 12:10 मा प्रकाशित वाक्य 1:7 हेरेर त्यहाँ के लेखेको छ, तिनीहरूले मलाई छेड्नेहरूले मलाई हेरेर विलाप गर्नेछन्, उहाँलाई हेरेर विलाप गर्नेछन्, ऱ्याप्चरमा उहाँलाई देख्नेछन् भनेर भन्छ। तर ऱ्याप्चरको स्वभाव, नेचर र यो आगमनको नेचर बेग्लै छ। यो दुईटा आगमनको बिचमा 7 वर्षको एउटा दूरी छ। पहिलो के छ भने, अनि यहाँ के छ भन्दा प्रभु येशूले भन्नुहुन्छ, म जाँदैछु तिमीहरूको निम्ति ठाउँ तयार पार्न। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू धेरै छन्। धेरै ठाउँहरू, बाइबलमा ठाउँहरू भनेको छैन, इङ्ग्लिस बाइबलमा मान्सियन्स। मान्सियन्स भनेको बङ्गला हो, बङ्गला, ठुला घर, ठुलो प्रोपर्टी भएको आलिसान बङ्गला हो मान्सियन्स। परमेश्वरको, मलाई थाहा छैन, त्यहाँ त हामी परिवार बस्ने पनि होइन। मेरो श्रीमती र म 49 वर्षसँगै हिँड्यौँ। अब छुट्यौँ भने छुट्यौँ, माथि त भेट हुन्छौँ, तर त्यहाँ पति पत्नीको रूपमा भेट हुँदैनौँ। यहाँ कति दाजुभाइहरू होला, माथि कोहीसँग बोल्लास् भनेर श्रीमतीलाई भन्ने हुँदैन। त्यो मलाई थाहा छैन, इभन हामी अवेरनेस हामीमा हुन्छ कि हुँदैन कि संसारमा हामी पति पत्नी थियौँ भन्ने कुरा। यहाँको मान्छेहरू के भन्छ, कुकुर लानु पाइन्छ पाइँदैन, बिरालो लानु पाइन्छ पाइँदैन भन्छ। गोली मारिदेऊ, कुकुर र बिरालोको उही जान्छ कि जाँदैन, होइन? कुकुर र बिरालोको लाने त कुरै छैन। अब त्यहाँ के हुन्छ त, सँगै एक्लै बस्ने हो। तर मान्सियन्सहरूमा किन परमेश्वरले त्यो गर्नुभयो, I don't know. तर मान्सियनहरू छ, ठाउँ तयार पार्दैछु। आज धेरैले भन्छ यीशु किन ढिलाउँदै हुनुहुन्छ? गुरुबासँग अघि पनि हाम्रो कुरा भयो, किन धेरै मानिसहरू बाँचोस् भनेर। तर मलाई लाग्छ प्रभु येशूले घर बनाउँदै हुनुहुन्छ, मान्छेहरू बनाउँदै हुनुहुन्छ। अनि त्यो सक्न आँट्यो, किनभने परमेश्वरले ऱ्यान्डमली गर्नुहुन्न कुनै पनि कुरा। जसो म यात्रामा निस्केँ, 29 तारिक हामी घर पुग्छौँ, तर त्यो बिचमा के गर्छौँ, कहाँ जान्छौँ, कोसँग हुन्छ, सबै अलरेडी फिक्स छ। बिचमा एउटा मात्रै यहाँ आयो, यो 4 तारिक हामी बफेलो जान्छौँ, 6 तारिक बिहे दिन्छौँ र 6 तारिक बेलुकी फर्केर आउँछौँ फेरि सेन्ट पलमै। त्यो मात्रै बिचमा घुस्रिएको हो। किन हामी मान्छे हौँ, परमेश्वर होइनौँ। परमेश्वर भएको पहिल्यै थाहा हुन्थ्यो हामीलाई, अनि त्यो पनि हाम्रो स्केड्युलमा चाहिँ हामी इन्सर्ट गरेका हुन्थ्यौँ। हामी मानिस हौँ, तर परमेश्वर यस्तो हुनुहुन्न। इटर्निटी टु इटर्निटी, अनन्तदेखि अनन्तसम्म उहाँलाई सबै कुरा थाहा छ। अब उहाँले के गर्दै हुनुहुन्छ त? तयार गर्दै हुनुहुन्छ, हामीलाई लिन आउँदै हुनुहुन्छ। अनि उहाँ लिन आउनु भएपछि मण्डली उहाँसँग जान्छ। उहाँ यहाँ आउनुहुन्न, मध्य आकाशमा आउनुहुन्छ। अनि मण्डली 7 वर्षसम्म माथि, तर यहाँ को हुन्छ? छोडिन्छ। कतिले ऱ्याप्चरको बारे बोल्ने मान्छेहरूलाई, ऱ्याप्चरमा विश्वास गर्नेहरूलाई, यिनीहरूलाई चाहिँ के भन्छ? पलायनवादीहरू, स्केपिस्टहरू। उनीहरू चाहिँ स्केपिजम, संसारमा आउने डरलाग्दा कुराबाट उम्किनको लागि। ऱ्याप्चर हुँदैन भने उम्किनु खोज्दा पनि उम्किन्छौँ र उम्किँदैनौँ नि। हामीलाई त्यो सताउट र खेदोको डर होइन, सताउट र खेदोको डर होइन, हामीलाई डर चाहिँ ऱ्याप्चर उम्काउँछौँ कि भन्ने हो। ऱ्याप्चर उम्काउँछौँ कि, किनभने ऱ्याप्चर तपाईँले येशूलाई विश्वास, आज कति सस्तो उद्धार छ, येशूलाई विश्वास गरेर तिमीले उद्धार पाउँछौ। त्यो के हो त? त्यो चाहिँ जेनरल पिक्चर हो। तर तपाईँको उद्धार कायम गर्नको लागि उहाँको वचनमा निरन्तर तपाईँ हिँड्नुपर्छ, निरन्तर। एक दिन दुई दिन हिँडेर हुँदैन, बप्तिस्मा नलिन्जेलसम्म हिँडेर हुँदैन, प्रभुभोजको बेलामा त घुँडा टेकेर रुँदै पश्चाताप गरेर हुँदैन। आज तपाईँ पश्चाताप गर्नुभएको छ भने अन्टिल your death अथवा अन्टिल your rapture तपाईँले त्यो पश्चातापलाई तपाईँले आफ्नो जीवनमा कायम गर्नुपर्छ। हिजो हामीले एउटा कोरस गाएको जस्तो लाग्यो, त्यसमा अन्तिमपल्ट मलाई क्षमा देऊ, एक किसिमको मेरो आङमा जिरिङ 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 भएर आयो। त्यो भनेको पर्फेक्सनिस्ट गीत हो, त्यो लागु हुँदैन। तपाईँले आज अन्तिमपल्ट पश्चाताप गर्नुभएको छ भने तपाईँको भोलिको चान्स चुक्छ। तर एउटा विश्वासीले लास्ट डेसम्म के गर्छ त? चुक्छ ऊ, एभ्री टाइम ऊ चुक्छ, ऊ फर्केर आउनुपर्छ, परमेश्वर मलाई क्षमा दिनुहोस्। हामी पर्फेक्ट हुन सक्दैनौँ, तर पर्फेक्सनको मार्गमा हामी हिँड्नुपर्छ। अनि यहाँ के भन्छ भने उहाँको प्रतिज्ञा जो उहाँले यहाँ भन्नुभयो 2000 वर्ष अगाडि होइन, तर 2000 वर्ष भइसक्यो, आजसम्म उहाँ आउनु भएको छैन। अनि कहिले आउनु होला त? धेरै मानिसहरूले अनि वाक्क ब्याक्क वाक्क दिक्क पनि हुन्छ, खै येशू आउनु भएको छैन त। अनि बाइबलले के भन्छ? दोस्रो पत्रुस 3 अध्यायको 3-4 सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्लो दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूका आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँका आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआएको जस्ताको त्यस्तै छ, आज पनि चल्दैछ। धेरैले गिल्ला गर्छ होइन, गिल्ला गर्छ। तर गन्ती 23:19 भन्छ, परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि त्यो गर्नुहुन्न र, अथवा उहाँले प्रतिज्ञा गर्नुभएको के त्यो पुरा गर्नुहुन्न र? परमेश्वर ढाँट्नुहुन्न, उहाँले भन्नुहुन्छ। तर एउटा कुरा, ऱ्याप्चर तपाईँ र मेरो टाइममा हुँदैन। परमेश्वरको हाम्रो प्रार्थनाको उत्तर पनि हाम्रो टाइममा हुँदैन, त्यो सबै कुरा परमेश्वरको आफ्नो समयमा गर्नुहुन्छ। हाम्रो बानी के हुन्छ? तात तातो तातो खाउँ जली मरौँ, होइन? त्यो हाम्रो बानी हुन्छ। आमेन खै त भएन त, जवाब आएन। हाम्रो बानी त्यो हुन्छ, ए नहुँदो रहेछ, खै त प्रार्थना गरेको भएन त। त्यो प्रार्थनाको उत्तर इन्स्ट्यान्ट आउनु भनेको आश्चर्य कर्म हो। अघि हामी पास्टर बासँग भरे आउनुहुने पास्टर बाले बिमार छु आउनु सक्दिनँ भन्नुभएछ, हामीलाई प्रार्थना गऱ्यौँ। अनि हामी 2 मिनट पनि गएको थिएनौँ, पास्टर बाले फोन गर्नुभयो। हाम्रो प्रार्थनाको सुनाइ भयो, किन पास्टर आउँदै हुनुहुन्छ, तर बिमार नआउने क्यान्सल गर्नुभएको थियो। त्यो चाहिँ के मिराकल्स हो, त्यो प्रार्थना, त्यो मिराकल्स। हिलिङ समय लाग्न सक्छ, एक दिन, दुई दिन, एक हप्ता, एक महिना। हिलिङ भन्ने कुरा त्यो स्लो प्रोसेस हो। तर मिराकल्स के हो त? इन्स्टेन्टली प्रार्थना चाहिँ निको भइहाल्छ, त्यो मिराकल्स हो। त्यो हिलिङ, त्यो नेचरमा हिलिङ गिफ्ट हो, तर रियालिटीमा अपरेसनमा चाहिँ त्यो मिराकल्स हो, तुरुन्तै हुने कुरा होइन। कतिपल्ट तुरुन्तै हुन्छ, तर परमेश्वरको योजना हाम्रो सोचाइ, हाम्रो हिँडाइ, हाम्रो विचार, हाम्रो बुझाइबाट हुँदैन। अनि यहाँनिर येशू ख्रीष्टले यहाँनिर आउने बारेमा, उहाँको आगमनको बारेमा उहाँले बोल्नुभएको कुरा कसरी प्रकृति, आकाश र घटनाक्रमहरूले बोलिरहेको छ त? लुका 21:8-11 पढिदिन्छु म। उहाँले भन्नुभयो, होसियार रहो, तिमीहरूलाई कसैले नबहकाओस्। आजसम्म यो दिनसम्म आउँदाखेरि लगभग 100-150 मानिसहरू म येशू हुँ भनेर आइसक्यो। अनि येशू आउनुहुन्छ भनेर डेट इयरै तोकेर भने हिब्रूहरूको कन्सेप्टमा। अब अहिले हामी साबाओत पेन्टिकोस्टको चाडदेखि हामी अगाडि गइसकेका छौँ। अब अगाडि चाहिँ फल्स फेस्टिभलहरू छ। एउटा के छ? यम तेरुवा, फिस्ट अफ ट्रम्पेट। अर्को पछाडि फेरि आउँछ प्रायश्चितको पेदुकाई, फिस्ट अफ पेदुकाई, यम किपुर भन्छ। त्यहाँदेखि उता फिस्ट अफ ट्याबर्नेकल, झुप्रोबासको चाड।
अनि त्यो यम तरुवा र यम किपुरको बिचको 10 दिनमा चाहिँ स्वर्ग खोलिन्छ अरे। त्यो कुनै झुटा शिक्षाको कुरा होइन, त्यो रब्बीहरूको कुरा हो, इस्राएलको रब्बीहरूको कुरा हो त्यो। अनि उनीहरूको कन्सेप्ट टालमुड, मिद्रास, मिस्नामा लेखेको। त्यति बेला चाहिँ के गर्छ अरे, परमेश्वरले इन्भेस्टिगेसन गर्नुहुन्छ अनि को स्वर्ग, को संसार छोड्ने, को संसारमै रहने। त्यति बेला यहुदीहरू एकदम लामो फास्टिङ, 10 दिन फास्टिङ, प्रार्थना, पश्चाताप, प्रायश्चित गर्छन् उनीहरू। तर यहाँ यो डिनोमिनेसनले के भने त अहिले येशूले इन्भेस्टिगेसन गर्दैछ, को स्वर्ग जाने को नजाने। यदि अहिले त्यो हुँदैछ हामीले विश्वास गरेर के मतलब भयो त, तपाईँ नजानु पर्न सक्नुहुन्छ होइन। यस्तै किसिमको मानिसहरूले येशूको आगमनबारे मैले भेटाएँ कति 1992 साल अक्टोबर 27 तारिक येशू आउनुहुन्छ भनेर सबै कोरियामा त त्यो पास्टरलाई 47 वर्ष जेल पनि पर्यो। सबैले के गर्यो त, आफ्नो गाडी बेचे, घर बेचे, पैसा पोको पारेर बसे, अब ऱ्याप्चर हुन्छ भनेर। ऱ्याप्चर भएन। आज सबै ऱ्याप्चर हुँदैछन्, किन घर बेच्नु पर्यो, गाडी बेच्नु पर्यो, पैसा लानु सकिन्छ त? भोलिपल्ट ऱ्याप्चर भएन, भोलिपल्ट पैसा लगेर गाडी किन्नु गएको, गाडीको दाम बढ्यो, घरको रियल इस्टेट बढेर माथिको, अनि उनीहरूले मुद्दा हाल्यो। 47 इयर्स अहिले जेल काट्दैछ। धेरै यस्ता कुराहरू भइराख्यो। त्यसै कारण के भन्छ त, तिमीहरूलाई नभकाओस्, मेरो नाउँमा धेरैजना म उही नै हुँ र बेला नजिक आएको छ भने धेरै मानिसहरू आउनेछन्। अहिले पनि येशू हामी भरे आउन सक्नुहुन्छ, भोलि आउन सक्नुहुन्छ भन्न सक्छौँ, तर भरे 12 बजी आउनुहुन्छ, भोलि 1 बजी आउनुहुन्छ हामी भन्न सक्दैनौँ। कसैले पनि उहाँको आगमनको डेट, डे, डेट, इयर भन्न सक्दैन। एनी टाइम इमिनेन्ट भनेको के हो त, कुनै पनि समय उहाँ आउन सक्नुहुन्छ। अनि यहाँ के भन्छ भने, तिमीहरूले जब युद्धहरू र खाइलाबाइलाका कुराहरू सुन्नेछौ तब भयभीत नहौ, किनभने पहिले यी घटनाहरू हुनैपर्छ, तर अन्त्य चाहिँ तुरुन्तै हुने छैन। अहिले लडाइँ हुँदै छैन त, लडाइँ भइरहेछ अनि हर प्रकारको समस्याहरू आइरहेको छ। यति बेला हामीले पो इजरायलको लडाइँ मात्रै र युक्रेनको लडाइँले सबै लडाइँलाई ओझल पारेछ। तपाईँलाई थाहा होस्, अहिले 65वटा लडाइँ संसारभर, 65वटा लडाइँ, 65 वार चाहिँ इङ्गेज भइरहेको छ संसारभर। यो तल यहाँका हाम्रो छिमेकी देश मेक्सिकोदेखि तल त्यहाँ लडाइँहरू भइरहेछ, अफ्रिकामा भइरहेछ, एसियामा भइरहेछ, युरोपमा भइरहेछ। 65वटा लडाइँ लडिँदैछ अनि त्यसमा स्पष्टमा 95 कन्ट्रिज इन्भल्भ भएको छ। यो देश पनि भएको छ अनि माथिल्लो देश पनि भएको छ। माथिल्लो देश चुपचाप बसेको छ नि, तर यो देशको साथसाथ लागेर उनीहरूको आर्मी अहिले मिडल इस्टतिर कहाँ कहाँतिर छ, लडाइँ भइरहेछ। लडाइँको हल्ला सुनिरहेका छौँ हामीले, पो ध्यान नदिएर थाहा छैन हामीलाई। न त हामी बाइबल पढ्छौँ, न यस्तो कुराहरू याद गर्छौँ। हामीलाई हरेक बेला बिहान र बेलुका दाल र भातको कुरा मात्रै गर्छौँ। जस्मिन छ कि छैन, जस्मिन बासमती छ कि छैन, होइन, खसीको मासु छ कि छैन, कहाँनिर खसी पाइन्छ, कहाँनिर सुँगुर पाइन्छ, हो कति भाग लगाउँ हो, हाम्रो सोच त मात्र छ, हो कि होइन? हो नि। के हामीलाई थाहा छ त संसारमा के भइरहेछ? बाइबलमा गएको प्रोफेसीहरू हाम्रो वरिपरि कसरी पुरा हुँदैछ? अब यो अनुसार हामी जोगिनु सोचेका छौँ। हामीलाई मोर्टगेज र इन्सुरेन्स अनि मेडिकेटको मात्रै चिन्ता लागिरहेछ। कति हो केस खुइली झरेको कारण त्यो पनि होला। माइन्ड नगर्नुहोस् है, हो भने हो भन्नुहोस्, होइन भने माइन्ड नगर्नुहोस्। हो भने चाहिँ हो प्रभु म तपाईँको चरणमा आउँछु भन्नुहोस्। तब उहाँले तिनीहरूलाई भन्नुभयो, राष्ट्र राष्ट्रको विरुद्धमा, राज्य राज्यको विरुद्धमा उठ्नेछ, भयङ्कर भूकम्पहरू हुनेछ, विभिन्न ठाउँहरूमा अनिकाल महामारी हुनेछ, भयङ्कर आतङ्क हुनेछ, अनि आकाशबाट ठुला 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 चिन्हहरू हुनेछ। यो सबै हाम्रो वरिपरि भइरहेछ। कहिले पनि तपाईँले आकाशलाई हेर्नु भएको छैन। हेर्नु भएको छ त्यो हावाजहाज उडेको, अनि आज ग्लुमी छ कि, आज फगी छ कि, होइन, आज हेजी छ कि, यो मात्रै हेर्नु भएको छ, कति घाम छ। तर हेर्नुहोस्, अहिले ब्लड मुनको कुराहरू धेरै धेरै क्रिस्चियनहरूलाई त के पास्टरहरूलाई पनि ब्लड मुनको बारे थाहा छैन। आज नासाले रेकर्ड गरेको छ, आजसम्म 5000 पल्टभन्दा ज्यादा ब्लड मुन देखियो भन्छ नासाले।
किन ब्लड मुन त्यसै भएको छैन, बाइबलले भन्छ अन्तको दिनमा मुन चाहिँ के हुनेछ त? ब्लड मुन हुनेछ, रक्तिम भएर जानेछ। अनि त्यो वर्षौँमा एक दुईपल्ट देखा पर्छ। तर थाहा छ तपाईँलाई, यो 3 वर्षमा एकै वर्षमा तीन तीनपल्ट देख्दैछ ब्लड मुन। तपाईँले गुगल गर्नुहोस्, when this year blood moon would be sighted भनेर तपाईँले गर्नुहोस्। यो साल पनि कहाँ कहाँ आइरहेछ। तर केही वर्ष अगाडि वर्षौँपछि मात्र आउँथ्यो। किन? आकाशमा चिन्हहरू हुँदैछ, बाइबलले भन्छ उहाँको आगमनको बारेमा। किन उत्पत्ति 1:14 अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्, तिनीहरू निर्धारित समय चाडहरूको निम्ति दिनहरू वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। तपाईँहरू मेरो बाइबलले के गरिदियो त? निर्धारित समय अथवा चाडलाई चाहिँ हटायो अनि ऋतुहरू भन्यो। ऋतुसँग परमेश्वरको मतलब छैन, परमेश्वरसँग चाडसँग मतलब छ, फेस्टिभल अनि एपोइन्टेड टाइम। किन परमेश्वरसँग एपोइन्टेड टाइम हामी सबैसँग छ, उहाँसँग ऋतुहरू होइन। हिब्रू बाइबलमा मोएद भन्छ, त्यो भनेको एपोइन्टेड टाइम अर्थात् फेस्टिभल। धेरै अहिले फेस्टिभलको मतलब छैन भन्छ, हामी वास्तवमा मतलब छैनौँ भन्दैछौँ नयाँ नियमको मण्डलीले, तर हामी त्यो फेस्टिभलमा हिँड्दैछौँ, त्यो फेस्टिभलमा हिँड्दैछौँ। यशैया 46:10 किन यो भयो त भन्दा आदिदेखि अन्तसम्मको, प्राचीन समयदेखि हुन आउनेसम्मको, यो अलिकति अप्ठ्यारो अप्ठ्यारो खालको छ, तर इङ्ग्लिसमा सजिलो भनेको छ। I the Lord who declares the end from the beginning. म परमप्रभु परमेश्वर हुँ जसले सुरुदेखि नै अन्तको घोषणा गर्दछु भन्छ। त नेपालीमा अलिकति घुमाएर आदिदेखि अनन्तसम्म, प्राचीन समयदेखि हुन आउनेसम्म घोषणा गर्दा जानकारी म दिन्छु, घोषणा गर्दछु उहाँले भन्नुहुन्छ। त्यसको मतलब के हो त? अन्तको कुरा परमेश्वरले सुरुदेखि नै भन्दै आउँदै हुनुहुन्छ। अनि त्यो सुरुदेखि भन्ने परमेश्वरको आवाजहरू के हो त? घाम, जुन, तारा, फेस्टिभलहरू हुन् जसले उहाँ बोल्नुहुन्छ, प्रकृतिहरू हो उहाँले बोल्नुहुन्छ। दोस्रो थेसलोनिका 2:3 कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिले विद्रोह अहिलेको बाइबलमा, तर उहिले हाम्रो पालाको बाइबलमा पढ्थ्यौँ धर्मपतन भनेर लेखेको हुन्थ्यो। अहिले चाहिँ के भन्छ? विद्रोह। अनि मलाई एक प्रकारले ठिक पनि लाग्छ, विश्वासीहरू चर्चमा विद्रोह गर्छ, पास्टरको विद्रोह गर्छ, अगुवाहरूको विद्रोह गर्छ, एक प्रकार ठिकै पनि होला। तर ठुलो पिक्चरमा चाहिँ के हो त? यो धर्मपतन, falling away from faith English बाइबलमा, डिपार्टिङ फ्रम फेथ इङ्ग्लिस बाइबलमा, तर नेपालीमा विद्रोह भनेको छ। अनि कति नयाँ भर्जनहरूमा रेबेलियन भनेको छ। नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउँदैन। पापको मानिस, ख्रिस्ट विरोधी, एन्टिक्राइस्ट, यो त्यसै आउँदैन। यो आउनुभन्दा अगाडि के हुने रहेछ त? धर्मपतन हुने रहेछ। धर्मपतन, मास डिपार्टेसन फ्रम फेथ। चान्चुने होइन। आज यहाँ बस्नु भएको छ, म त तपाईँहरूलाई वार्निङ दिने हो इन प्रोफेटिक स्पिरिट। म प्रोफेट होइन, तर प्रोफेटिक स्पिरिटमा के हो? वार्निङ दिने हो। किनभने आज यहाँ बस्नु भएको छ, कतिजना तपाईँ स्टिल इन फेथ, विश्वासमा हुनुहुन्छ। विश्वास त्याग्नु भनेको चर्च आउनु छोड्नु होइन, चन्द्रयान गर्नु मात्र होइन। मैले सिकेको है तपाईँहरूसँग सङ्गत गरेर चन्द्रयान भन्ने। नेपालमा चाहिँ चन्द्रयान हुँदैन, बाई बाई फापेन मलाई गयो। अब त्यो चन्द्रयान पनि हुँदैन, केही पनि हुँदैन, उता उता मिसिगयो, आफ्नो पुरानो पार्टीमा मिसिगयो। तर तपाईँहरूको समूह चाहिँ चन्द्रयान गर्दो रहेछ नि होइन। अब चन्द्रयान भनेको के हो त? चन्द्र अनि यान, यान भनेको विमान, घोडा कि अब के भन्नु, गाडी भन्नु, चन्द्र गाडीमा चढेर गयो, फर्केर गयो। तर हाम्रो त्यस्तो हुँदैन, ब्याकस्लाइड गयो। तर चन्द्रयान गर्नु पर्दैन। हुनसक्छ तपाईँ अहिले पनि चर्च बाइबल चेपेर आउँदै हुनुहुन्छ, अनि तपाईँ अहिले पनि भेटी दिँदै हुनुहुन्छ, भेटी अहिले पनि दशांश ल्याउँदै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, तर तपाईँ विश्वासमा खडा नहुन सक्छ। तपाईँले त्यो धर्म कर्म चाहिँ त्यसको चाहिँ त्यो मकुन्डो मात्रै हुनसक्छ र म क्रिस्चियनै हुँ भन्ने देखाउटी मात्रै हुनसक्छ।
किन धर्मपतन भन्ने कुरा जब हाम्रो चाहिँ सम्प्रभुता प्रभुबाट अथवा एलिजियन्स चाहिँ प्रभुबाट हटेर अरू कुरामा जान सक्छ, जान्छ, हामी विश्वासबाट हटिसकेका हुन्छौँ, तर चर्च अहिले पनि गइरहेका हुन्छौँ। अहिले हेर्नुहोस् त, पास्टरहरू कति साह्रो झुट बोल्नुपर्छ। सरी पास्टर, किन अरू कुरामा होइन। अब यस्तो विश्वासी गयो भने के गर्नु पर्यो? पास्टरले उहाँ स्वर्ग जानुभयो, मनमा चाहिँ कहाँ जान्थ्यो, तर स्वर्ग जानुभयो भने ढाँट्नु पर्छ पर्दैन? हँ? अब त्यो भनेन, त्यो स्वर्ग गएन भन्यो भने के हुन्छ? बाँकी पनि चर्च छोडेर जाला, थाम्नु त परेकै छ। अनि हाम्रो नेपाली पास्टरहरूलाई मात्र होइन, यहाँ गोरेलाई पनि हुन्छ त्यो समस्या। Now he is with the Lord, he is enjoying with the Lord, he is enjoying in the presence of the Lord. तर उसलाई थाहा छ भित्री वेयर he is, होइन? ऊ कहाँ छ थाहा छ, तर भन्नुभएको छैन। बरु जेसुकै होस्, राइचियसलाई त बोल्नै पर्यो अलिकति। तर हेर्नुहोस्, धेरै धेरै यस्ता कुराहरू हुन्छ। धन्यवाद प्रभुलाई, म पास्टरको सेवकाईमा छुइनँ, मैले गर्नु पर्दैन, ढुक्कै छु म, अनि भन्नु पाएको छु। न मेरो दिन आयो भने कति गाह्रो हुन्थ्यो होला मलाई त्यति बेला। पास्टर सच हेर्नुहोस्, पास्टरको सेवकाई सजिलो छैन। तपाईँको पास्टरलाई जहिले पनि प्रार्थनामा उचाल्नुहोस्। पास्टरको सेवा सजिलो लाग्छ, के छ त उसलाई, हाउ गर्छ, पुलबिडा घोचघाच गर्छ, हिँड्छ भन्न। तर पास्टरलाई कति गाह्रो छ आफ्नो इन्टिग्रिटी बचाएर राख्न, प्रभुको अगाडि सठिक भएर उभिन धेरै गाह्रो छ। अनि कसले बनाउँछ गाह्रो? तपाईँहरूले बनाउनुहुन्छ, हामी बनाउँछौँ, चर्च जानेहरूले। त्यस कारणले पास्टरको लागि प्रार्थना गर्नुपर्छ। अन्त लास्ट स्टेजमा पवित्र आत्मा प्रश्न भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतको सिद्धान्ततिर मन लगाएर विश्वासबाट तर्की जाने हुन्। छली आत्मा, भूत प्रेतको सिद्धान्त, अचम्म छ यो। झुट बोल्ने मानिसहरूको छलद्वारा नै यो हुनेछ। धेरै मान्छेहरूले छल्छ, झुट बोल्छ, कति त प्रभुको नाममा झुट बोलिरहेको हुन्छ, अनि हामी पछेर आएको हुन्छौँ। होइन बाबा यो ठिक होइन भन्यो भने रिसाउँछौँ पो झन्, उसलाई मन नपरेर त्यस्तो भनेको हो नि भन्छ। इन्साफ नगर अर्काको भन्ने अहिले एकदम फेमस फ्रेज हो त्यो, डोन्ट जज अदर्स। तर प्रभु येशूले हामीलाई जज गर्नको लागि नियुक्त गर्नुभएको हो। 1000 वर्षको राज्यमा प्रभुसँग न्याय गर्ने मानिसहरू हामी। अनि त्यो न्याय गर्ने अभ्यास त्यति बेला होइन, यहाँदेखि सुरु हुन्छ, यहीँदेखि। अनि कसरी हुन्छ? तपाईँले झुटलाई झुट भन्नु सक्नुपर्छ, रङलाई रङ भन्नुपर्छ, करेक्सन गर्नुपर्छ। गल्ती गरिस् नर्क जा होइन, गल्ती गरिस् पश्चाताप गर भन्नुपर्छ। त्यो गर्नु सबैको अधिकार छ। That is not judging others, judging होइन त्यो। तर हामीले त्यसलाई एक्सक्युज बनाएको छौँ। तपाईँहरू मेरो काम हो अर्कालाई सुधार्ने, करेक्सन गर्ने। करेक्सन नगर्ने मानिसहरू पनि प्रभुको न्यायमा पर्छन्। किन आँखा किन चिम्ल्यो उसले? प्रोफेटहरूलाई त्यही भनेको छ, इजिकियललाई, एउटा मान्छे पाप गर्यो, तैँले चेतावनी दिइनस्, ऊ मऱ्यो भने तँ पनि पर्छस्। कस्तो डर लाग्दछ। तर हामी अनुग्रहमा बाँचेको छौँ भनेर चुपचाप हिँड्छौँ, त्यो हुँदैन। किनभने we are learning to जज राइट फ्रम here है, त्यहाँ त्यति बेला होइन। अनि यहाँ तपाईँलाई के भइरहेछ म अलिकति बताएर चाँडो चाँडो म जानेछु। अनि यहाँ के हुन्छ भने हेर्नुहोस्, 2023 सालमा 32 देश लडाइँमा थियो भने 24मा कति 70वटा लडाइँ पुग्छ, ए, 26मा 70वटा लडाइँ पुगेको छ। अनि एसियामा, अफ्रिकामा, युरोपमा, दक्षिण अमेरिकामा भीषण लडाइँ भइरहेछ। अनि असङ्ख्य मानिसहरू मरिरहेका छन्। अब अनिकालले दैनिक 25,000 मान्छे मर्छ, भातको सिता नदेखेर 25,000 मान्छे मर्छ। अन्त लडाइँको कारण दाल चामल त्यहाँ छ तर एक्सेस छैन। अहिले गाजामा मान्छेहरू भोक भोकै मर्छ, तर गाजाको रासन सेन्टरमा ट्रकका ट्रक रासन छ, तर जनताको हात त्यहाँ पुग्दैन अनि जनता भोक भोकै मरे। यसरी मर्नेहरू अनदर 25,000 छ। यति धेरै मान्छेहरू मरिरहेको छ भोक भोकै। अनि यो सबै कुराहरू क्रिस्चियनहरूलाई सताउ खेद उत्तिकै आइरहेछ। एउटा टर्चर फर क्राइस्टले भन्छ एभ्री इयर 2,50,000 क्रिस्चियन विश्वासको कारण मारिन्छ अरे। 2,50,000 विश्वासको कारण। के थाहा तपाईँको नाम भोलि हुन्छ। धेरैले भन्छ अमेरिका क्रिस्चियन देश हो, कहाँ क्रिस्चियन देश हो? सियाटलमा एउटा पास्टरले हिम्मत कसेर बाहिर प्रचार गरेको पक्रेर लग्यो उसलाई हाम्रो सियाटलमा। मलाई लाग्छ तपाईँलाई यहाँ बाँकी राख्दैन, चौरास्तामा निस्केर जिजस is lord भन्नुहोस् त के हुन्छ रहेछ। हेर्नुहोस्, कहाँ यो क्रिस्चियन देश होइन यो। म यो देशमा पहिले आउँदा 10 आज्ञा कोर्ट हाउसमा हुन्थ्यो, स्कुलमा प्रार्थना हुन्थ्यो। हेर्दा हेर्दै 10 आज्ञा कोर्ट हाउसबाट आउट भयो, प्रार्थना स्कुलबाट आउट भयो। म फिनल्यान्डमा गएको थिएँ एउटा पेन्टिकोस्टल चर्चमा, त्यहाँ म बोलेको थिएँ। परे सेवा सकेपछि के भन्यो, त्यहाँनिर रेफ्युजीहरू आउनु थाल्यो अफ्रिकाबाट। अनि इन्टायर क्लासमा एकजना मुस्लिम नानी रहेछ। अनि उसले के भनेछ, त्यहाँ प्रार्थना हुन्थ्यो अरे क्लासमा सुरुमा, अनि उसले प्रार्थना गरेन, उसले भन्यो I am offended भन्यो अरे। अनि त्यो एकजनाको कारण स्कुलबाट प्रार्थना बाई बाई। कत्रो ठुलो धर्म पतन यसरी जान्छ, कम्प्रोमाइज। आज तपाईँले तपाईँको नानीहरूलाई घरमा तपाईँले बाइबल पढाउनु भएन, सिकाउनु भएन भने अबको 10-15 वर्षमा यदि प्रभु आउनु ढिलाउनु भयो भने तपाईँले गुमाउनुहुन्छ नानीहरूलाई। घरमा बाइबल पढाउनु पर्यो। यति डरलाग्दा दिनहरू आउँदैछ। क्रिस्चियनहरू मारिनु भनेको सुँगुर कुखुरा मारे जस्तो हुँदैछ नाइजेरियामा। हिजो अस्ति मात्र 50 जना मार्यो, स्वाट स्वाट काटेर हो। हेर्नुहोस् त, कोही चुपचाप छ, चुपचाप। एउटा अनुहार ढाक्ने मान्छेलाई मार्यो भने संसारमा के हुन्छ त? कौतूहलता आउँछ, संसार आन्दोलित हुन्छ। तर 50 जना क्रिस्चियन मार्दा कसैलाई आयाना आथा हुन्छ, किनभने डरलाग्दो दिनहरू आउँदैछ, यति हल्का बस्ने दिनहरू छैन। अनि यहाँनिर अहिले हामीले नसोचेको कुरा वातावरण परिवर्तनहरू आइरहेछ, भर्खर भल्केनोहरू अनि विभिन्न कुराहरू। तपाईँले मत्ती 24 अध्यायको 1 देखि 14 सम्म पढ्नु भने त्यहाँ प्रशस्त पाउनुहुन्छ। त्यो पढ्दा तपाईँको आङ जिरिङ जिरिङ हुनुपर्छ, किनभने त्यो तपाईँ र मेरो निम्ति लेखिएको हो। येशूले तपाईँ र मलाई एउटा अवेरनेस दिनको लागि। र यसकारण यो लास्ट डेजमा हामी हुँदाखेरि प्रभु येशूको मार्ग हेर्ने मानिसहरू हौँ हामी। हामी कुनै पनि समय उहाँ आउनुहुन्छ, हामीले स्वागत गर्ने होइन, उहाँले माथि बोलाउनुहुन्छ, हामीलाई त थाहा पनि हुँदैन। यहाँनिर त्यो आफ्नो समयमा प्रकट त्यो ख्रिस्ट विरोधी, त्यसलाई अहिलेसम्म रोकिरहेको छ। त्यसलाई कुन कुराले रोकिरहेको छ? धेरैले होली स्पिरिट, होली स्पिरिट भन्छ। होली स्पिरिटले शैतानलाई रोक्नुहुन्न, नम्बर 1। येशूले शैतानलाई रोक्नुहुन्न, लडाइँ रोक्नुहुन्न, भूत प्रेतलाई येशूले रोक्नुहुन्न, निदर होली स्पिरिट, पवित्र आत्माले रोक्नुहुन्न। किनभने शैतानलाई रोक्न, भूत प्रेतलाई रोक्न, रोग बिमारलाई निको पार्न तपाईँ र मलाई उहाँले जिम्मा दिनुभएको छ। तपाईँलाई साह्रै बिमार भयो, येशू छेउमा बस्नुहुन्छ, तपाईँलाई केही पनि गर्नुहुन्न। अन्टिल अनलेस तपाईँले उहाँको वचनको अख्तियार लिएर येशूको नाममा निस्केर जा नभनिन्जेलसम्म त्यो जाँदैन। येशूले पनि धपाउनुहुन्न। शैतानलाई रोक्ने काम ख्रिस्ट विरोधीहरू चर्चले गरिरहेको छ। संसारमा एउटै मात्र एउटा एजेन्सी छ जसले मात्र दुष्टताको विरोध गर्छ, त्यो चर्च हो। अरू त भूत प्रेतको लागि विरोध कसले? चर्चले मात्र गर्छ। तर आज हेर्नुहोस् त, जतासुकै सैटानिक चर्चहरू कस्तो हुन्छ हेर्नु हो भने बोस्टन जानुहोस् सालेममा, अनि ऊ सार्लटमा जानुहोस्, सैटानिक चर्च कस्तो हुन्छ भन्ने कुरा। र सैटानिक चर्च जतासुकै सैटानिक चर्चहरू। अब इभन सही भनिने चर्चमा पनि के हुन थाल्यो? शैतानको पूजा हुन थाल्यो इन्डाइरेक्टली। अब अहिले बाइबलले जो हुँदैन भनेको छ त्यो मानिसहरू आएर चर्चमा आएर बाइबल प्रचार गर्न थाल्यो। उसको श्रीमती को भनेको त उही जस्तो पो रहेछ, जामा लाउने पो रहेछ। हेर्नुहोस् त, सत्य कुरा हो। आज समलिङ्गीहरूलाई पुलपिट दिन थालेको छ। समलिङ्गीहरूलाई तपाईँको मत कहाँ जान्छ त्यो म जान्दिनँ, मेरो मत चाहिँ त्यसको विपरीतमा जान्छ। किन बाइबलले विरोध गर्छ। जे कुरा बाइबलले विरोध गर्छ तपाईँ र मैले विरोध गर्नुपर्छ। तपाईँले भन्नु मिल्दैन, यो मान्छे हो नि, सिद्ध छैन, जाने बेलामा पश्चाताप गऱ्यो भने भइहाल्छ। 99 वर्ष पश्चाताप नगर्नेले लास्टमा पश्चाताप गर्छ। उसको कोष कोष मांसपेशीहरू सेलहरू सबै त्यस्तो भइसकेको हुन्छ। पश्चाताप कुन चराको नाम थाहा पनि हुँदैन। त्यसकारण लास्ट डेजमा चर्च मात्र एउटा एजेन्सी हो। तपाईँको चर्च दुष्टताको विरुद्ध उभ्न छोड्यो भने, पापको विरुद्ध उभ्न छोड्यो भने के हुन्छ त? पाप रोक्ने एजेन्सी के हुँदैछ? निष्क्रिय भएर जान्छ। त्यसकारण तपाईँहरू मैले एज ए चर्च अन्धकारको शक्तिको विरुद्ध, पापको विरुद्ध, नर्कको विरुद्ध प्रचार गर्नुपर्छ, सिकाउनुपर्छ। आजको चर्चले भन्छ नर्कको विरुद्धमा नबोलेर स्वर्गको कुरा कहाँदेखि आउँछ? पश्चातापको विरुद्ध नबोलिकन धार्मिकताको कुरा कसरी आउँछ? नर्क छ र न स्वर्ग छ, पाप छ र न हामीलाई धार्मिकता चाहियो बाँच्नको लागि। परमेश्वरसँग वे आउट छ नि। अनि तर प्रिय यूहन्ना 17:19 भन्छ, प्रिय हो तिमीहरूले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको प्रेरितहरूले अघिबाटै भनेको कुराहरू सम्झ। तिनीहरूले भनेका आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन्, फुट ल्याउनेहरू, सांसारिक मानिसहरू, पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्। अहो, म पवित्र आत्माको बप्तिस्मा 1981 सालमा डिसेम्बर महिनाको ठन्डीमा मैले दार्जिलिङमा पाएको। त्यहाँदेखि यता अन्य भाषामा बोल्दै आएको छु। अनि मैले अहिले पनि वकालत गर्छु, मैले किताब लेखेको छु। अन्त हेर्नुहोस्, मैले धेरैपल्ट के भन्छ भने, के हामीले पवित्र आत्मा पाएको छैनौँ र? विश्वास गर्दै पाएनौँ र? पवित्र आत्मा पायौँ, हामीले पायौँ, किनभने प्रेरितहरूले पनि पाए, पवित्र आत्मा ल्याऊ भन्नुभयो। अनि त्यो ल्याऊ भनेर पाएपछि उहाँले के भन्नुभयो? जे स्वर्गमा तिमीहरू बाँध्छौ त्यो बाँधिनेछ, जे पृथ्वीमा जे रहन दिन्छौ त्यो रहनेछ। अनि धेरैले चाहिँ चर्चको पावर, मान्छेहरूलाई स्वर्ग जाने रोक्ने पावर त्यो कसले गर्यो? रोमन क्याथोलिकहरूले। तर होइन रहेछ त्यो। के हो त? जे तिमीहरूले क्षमा गर्छौ त्यो क्षमा गरिनेछ, तर जे रहन दिन्छौ त्यो रहनेछ। तपाईँले यदि कसैलाई क्षमा दिनु भएन, तपाईँले रहन दिनुभयो भने परमेश्वरले तपाईँलाई क्षमा गर्न सक्नुहुन्न। किन? That is on your part. तपाईँको भाग हो त्यो, त्यो रहिरहन्छ। त्यसले टाइम टु टाइम तपाईँको जीवनमा समस्याहरू ल्याउन सक्छ। त्यो चाहिँ भन्नु खोजेको। अनि त्यहाँदेखि चाहिँ हेर्नुहोस्, त्यो नै पवित्र आत्मा पाएर पर्याप्त हुने भए किन 50 दिन पछाडि त्यो येशू पहिले बौरी उठेर चेलाहरूसँग देखा पर्नु भएकै दिनमा उहाँले त्यो भन्नुभएको थियो। अनि त्यसको ठिक 40 दिन पछाडि उहाँ उठाइनु भयो। अनि उहाँले के भन्नु, अबको 10 दिनमा तिमीहरूले के गर्नेछौ? पवित्र आत्माद्वारा यूहन्नाले भने चाहिँ बप्तिस्मा हुनेछौ। अनि 8 पदमा, प्रेरित 1:8 अबको केही दिनमा शक्ति पाउनेछौ। अब यदि त्यो पहिलो फुक्दै पवित्र आत्मा पाएपछि पर्याप्त हुने भए किन चाहिँ 50 दिन पछाडि बप्तिस्मा चाहियो? आज तपाईँले जुन दिन येशूलाई विश्वास गर्नुभयो, पवित्र आत्माले तपाईँलाई ख्रीष्ट येशूको शरीरमा डुबाउनु भयो। पहिलो कोरिन्थी 12:13 तपाईँ परमेश्वरको पुत्र हुनुभयो, तपाईँ पवित्र आत्माको मन्दिर हुनुभयो। तर स्टिल अब तपाईँमाथि पवित्र आत्मा खनाइनु पर्यो।
सेकेन्ड टाइम। त्यो चाहिँ के को लागि? उहाँको गवाई हुनको लागि। अनि त्यो गवाई ज्ञानमा मात्र होइन, पावरमा। अब युज गर्नुहुन्न तपाईँको कुरा हो त्यो, युज गर्नुहुन्न भने धेरै मान्छे हुन्छ नि, पैसा मुठ्याएर बस्ने, भोकै मर्ने। आत्माको सामर्थ्यले भरिएको छ, येशूको नाम भूत जा भन्नु नसकी जान्छ। अब के गर्ने त्यो? त्यो तपाईँको कुरा हो, मेरो कुरा होइन। मैले त बुझेको छु, येशूको नाममा भूत धपाउँछु। अनि यहाँ के भन्छ त लास्ट डेजमा त्यस्तो पवित्र आत्मा नभएको भनेको त्यो मानिसहरू हो। यो बाइबलले भन्छ, मैले भन्दिनँ। अनि लास्ट डेजमा एउटा कुरा तपाईँहरूलाई भन्छु, अलिकति तपाईँले अलिकति बुझ्नु पनि हुन्न होला या बुझेर पनि अलिकति अप्ठ्यारो लाग्ला। महान सतावट कालमा चर्च यहाँ हुँदैन, चर्च ऱ्याप्चरमा उठाइन्छ, चर्च यहाँ हुँदैन। महान सतावट कालमा त्यहाँ येशूको गवाही भएर मारिएका मानिसहरूलाई के भन्छ बाइबलमा? महान सतावट कालमा येशूको गवाहीमा शिर काटिएका सन्तहरू भनेको छ। तर अहिले सतावट कालभन्दा अगाडि येशूलाई विश्वास गर्नेहरू येशूका दुलहीहरू हुन्। त्यति बेला उनीहरू चाहिँ के हुन्छ, माथि थुमाको विवाह भइरहेको हुन्छ। त्यसकारण त्यो 7 वर्ष थोरै अन्तराल हो। आज त्यहाँ कस्तो मानिसहरू त्यहाँ पस्छन्, जसले जिन्दगीभर येशूको बारेमा सुनेका मानिसहरू त्यहाँ बसेका हुन्छ। अहिले मिडियाले, त्यसकारण तपाईँको सोसियल फेसबुक चलाउनुहुन्छ, सोसियल मिडिया चलाउनु, टिकटक चलाउनुहोस्, तर हर टिकटकमा, हर तपाईँको सोसियल मिडियामा सुसमाचार दिनुहोस्, येशू नै प्रभु हुनुहुन्छ भन्नुहोस्। यसरी सुसमाचार फैलाउने त्यसको चाहिँ स्पिड बढाउनुहोस् सुसमाचारको। आज त्यो ऱ्याप्चरको दिन सुसमाचार नसुन्ने मान्छे संसारमा हुँदैन, सुसमाचारको विरोध गर्ने मानिसहरू हुन्छन्। अनि चर्चमा विश्वासमा नहिँड्ने मानिसहरू, एउटा भिजिबल ब्याकस्लाइड हुने मान्छे, अर्को इन्भिजिबली ब्याकस्लाइड मान्छेहरू जो चर्चमा आउँछ, विश्वासमा जिउँदैन, जाँडक्सी खाँदै, व्यभिचार गर्दै, ढाँट्दै, हर प्रकारको जीवन जिउँदै, यिनीहरू पनि छोडिन्छ। अनि यो के हो त? महान सङ्कष्टकाल, यो ग्रेस टुङ्गियो। येशू ख्रीष्ट क्रुसमा टाँगेर बाउरी उठेपछि ऱ्याप्चरको दिनसम्म अन्य जातिहरूको बाँच्ने समय हो। ऱ्याप्चर पछाडि के हुन्छ त? यहुदीहरूको समय हो। अनि स्पष्ट भन्छ, त्यो बेला यहुदीहरू 1,44,000 मात्र बाँचेछ। तिनीहरू एल्सदैहरू होइनन्, तिनीहरू सेभेन डे एडभेन्टिस्टहरू होइनन्, मर्मनहरू होइनन्, तिनीहरू यहुदीहरू हुन्। आज यहुदीहरूले विश्वास गर्दैन। इजरायलमा 75% यहुदीहरू के छ त? नास्तिकहरू छन्, सोसियलिस्टहरू छन्, परमेश्वरमा विश्वास गर्दैनन्। 15% अर्थोडक्स ज्युजहरू छ, केस यहाँदेखि गुङ्गुन गुङ्गुन पाल्ने, अनि बाँकी 15% क्रिस्चियनहरू छ। ती सबै यहुदीहरूको थियो। येशूलाई विश्वास गरेर जानेछन् यहुदीहरू पनि, जसले विश्वास गर्दैनन् तिनीहरू सबै महासङ्कष्टकालमा जानेछन्। आज यहाँ बसेर येशू प्रभु हामीले यहाँ बस्दा बस्दै नै प्रस्ताव गरेका छैनौँ भने येशू प्रभु आइहाल्नुभयो भने तपाईँ र हाम्रो भेट सक्यो। ऱ्याप्चरले छुट्याएपछि हाम्रो भेट हुँदैन। कथा कदाचित तपाईँले आफ्नो विश्वासको मूल्य शिर काटेर दिनुभयो भने हामी कहाँ भेट हुन्छौँ? 1000 वर्षको राज्यमा भेट हुन्छौँ। त्योभन्दा अगाडि हाम्रो भेट छैन। त्यो चाहिँ के हो त? जीवनभर सुसमाचार सुने इन्कार गरे, जो जीवनभर चर्च गए, विश्वासिलो जीवन जिएनन्, अनि के भयो त? उनीहरूको लागि चाहिँ त्यो चाहिँ दण्ड हो। महान सङ्कटकाल चाहिँ त्यो चाहिँ ऱ्याथ भन्छ इङ्ग्लिसमा, क्रोध। बाइबलमा दुई ठाउँमा, पहिलो थेसलोनिका 1:10 अनि दोस्रो त्यसै 5:10 कि 2 कतिमा छ, महान क्रोधदेखि हामीलाई बाँच्नुको लागि चुन्नु भएको हो। यो डरलाग्दो दिनमा सर पढेर म सकिहालेँ। तर भाइ हो, सुति गएकाहरूको विषयमा तिमीहरू अजान बस्छ भनी हामी इच्छा गर्दैनौँ। तिमीहरूले आशा नहुने मानिसहरू शोक गर्नु नपरोस्, शोक नगर्नुहोस्। हामी कम्फोर्ट सेवा कति दिन, 10 दिन, 12 दिन, 13 दिनसम्म गर्दो रहेछौँ।
आज प्रभुमा सुत्यो, स्वर्ग गयो। हालेलुया। अब रुँदै बस्नु अझै कि तपाईँ जानुहुन्न भनेर रुएको? हँ? हामीले कम्फर्ट सेवा गरेर धेरै लामो समय बिताउँछौँ। ठिक छ, गर्नेले गर्नुहोस्, तर मलाई लाग्छ प्रभुमा विश्वासी थियो, गयो, अब रमाउनु पर्यो त। हालेलुया। अब डर पो मान्नु पर्यो, म चाहिँ नजाउँला कि भनेर, झन् झन् घुँडा टेकेर पश्चाताप गर्नु पर्यो त। सुर्ता नगर, किनकि हामी विश्वास गर्छौँ येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुती गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ, वापस ल्याउनु हुनेछ। रोमी 8:11 उहाँले पवित्र आत्माले हाम्रो आत्मालाई ल्याउनुहुन्छ। हाम्रो आत्माले हाम्रो शरीर जो डिसएम्बोडिड भएको थियो, हाम्रो पार्ट्सहरू मिनरल भएर होइन, ग्यास भएर छरिएको थियो, त्यो सबैलाई बटुल्छ आँखाको निमेषमा। अनि ग्लोरियस बडी लिएर हाम्रो आत्मा प्रवेश गरेर हामीलाई माथि लानुहुन्छ। अगाडि मरेका छौँ भने हाम्रो आत्मा आउँछ। अब हामी मरिसकेका छौँ, के अरे जिउँदैछौँ भने हामी त्यतिकै गयौँ। हेर्नु कति महिमित कुरा। अनि हामी प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ, हामी जीवित छौँ, प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुते गएकाहरूलाई उनीहरूलाई उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसँग, हुकुमको, त्यो भनेको हुकुम भन्ने अर्को मान्छे होइन, विथ ग्रेट अथोरिटी भनेको अख्तियार। त्यो के रहेछ अहिले म तपाईँलाई बताउँछु। प्रधान स्वर्गदूतको आवाज, माइकलको आवाजमा परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ। ख्रिस्टमा मरेकाहरू चाहिँ पहिलो बौरी उठ्नेछ। हामी बाँचेकोले छोडिएकोले आकाशमा उहाँलाई भेट्नेछौँ अनि सधैँ उहाँसँग रहनेछौँ। पहिलो कोरिन्थी 15:51 एउटै नेचरको छ यहाँनिर, किनभने पाउलले यो लगभग 3-4 वर्ष पछाडि लेखेको, थेसलोनिका पहिले लेखियो, कोरिन्थी अलि पछि लेखेको। हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ एकै क्षणमा, एकै क्षणमा, आँखाको निमेषमा, एटोमिक सेकेन्डमा, तुरहीको आखिरी आवाजमा। किनभने तुरही बज्नेछ, मृतकहरू अविनाशी भएर जीवित उठ्ने हुनेछन्, हामी चाहिँ परिवर्तित हुनेछौँ। किनकि विनाशी सबैले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। त्यो तुरहीको आवाजमा एभ्रिथिङ चेन्जेस, ग्लोरियस बडी हामी पाउँछौँ। तर तुरहीको आवाज, यो तुरही अहिलेसम्म तुरहीको चाड, फिस्ट अफ ट्रम्पेट, यरुसलेममा जहाँ जहाँ इसरायलीहरू छन्, अहिले नयाँ मेसाइनिक क्रिस्चियनहरूको बिचमा के हुन्छ त? तुरही यसरी बजाउँछ, टु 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 गरेर बजाउँछ। तर ऱ्याप्चरको दिन यसरी बजाइँदैन, तल तल, किनभने यो तुरही चाहिँ माथि बज्नेछ, माथि, यहाँ होइन। यहाँनिर जो विश्वासमा इमान्दार आज्ञाकारी छैन, विश्वासमा जिएको छैन, यत्रो ठुलो यत्रो ठुलो आवाज पनि सुन्ने छैन। दुईटा विश्वासीसँगै सुतिराखेको हुनेछ, तुरहीको आवाज सुन्नेछ, जानेछ, त्यो नसुन्ने चाहिँ त्यही सुतिरहेको छ, घुर्दै सुतिरहेको हुन्छ, उसले सुन्दैन। दुईजना सँगै काम गर्दै गरेको हुन्छ, फ्याक्ट्रीमा होला, कम्पनीमा होला, खेतीमा होला, एउटाले सुन्छ जान्छ, नसुन्ने अरे कहाँ गयो भन्दै बसिरहन्छ। मलाई नभनिकन बाथरुम गएपछि क्या हो भन्छ। दुईजना जाँतो पिनिरहेको हुनेछ, एउटाले आवाज सुन्छ। जसले प्रभु येशूको वचन अनुसार जिउँदैन उसको आत्मिक आवाज, आत्मिक कान थुनिएको हुन्छ। परमेश्वरको वचन अहिले सुन्न नसक्ने मानिसहरू, परमेश्वरको वचनले अहिले परिवर्तन नगर्ने मानिसहरूले परमेश्वरको त्यो तुरही सुन्न सक्ने छैनन्। पाउलले यो तुरही भनेर लेख्दाखेरि ट्रम्पेट छैन ग्रिकमा, सेफिङ्स। सेफिङ्स भन्नेको पित्तलको हुन्छ, 1 मिटर लामो, लडाइँको बेला अरू बेला फुकिने त्यो फुक्दाखेरि यसरी फुक्दैन, तल फर्काएर, किन त्यसको आवाजको चर्को भाइब्रेसनले टाढो टाढोसम्म त्यो पुग्छ अरे। आमा त फुकेको छु, देखेको छुइनँ, पढेको हो त्यो। अनि त्यहाँ के भन्छ त्यति बेला हेर्नुहोस्, त्यो तुरही सबै विश्वासीले सुन्ने छैन, जो प्रभुसँग जिउँछ हिँड्छ उसले मात्र सुन्नेछ। तपाईँको श्रीमानले सुन्ने छैन, लुकी लुकी सस्तोमा बियर पाउँछ भन्दै खाँदै हिँड्दै थियो, खैनी मार्दै गुटखा दिँदै हिँड्दै थियो, सङ्गति जाँदा पनि रिसाउँथ्यो, दशांश दिँदा झन् कराउँथ्यो, भेटी पनि चिमोटेर चिमोटेर दिन्थ्यो। भेटी अब मेरो विषय परेन तर भनिदिइहाल्छु, भेटी जहिले पनि हल्का तरिका नदिनुहोस्। हिब्रूमा भेटीलाई कुर्बान भन्छ। कुर्बान भेटी भनेको यसो आएर गरेर दिने होइन, छान्यो छान्यो छानेर टुप्पै चेत्ने गरी छानेर दिने होइन। भेटी तपाईँले सम्मानसँग, कुर्बान, कुर्बानको अर्थ के हुन्छ? Drawing near to God. कुर्बानको अर्थ परमेश्वरको नजिक आउनु। तपाईँ भेटी ल्याउँदाखेरि तपाईँ परमेश्वरको नजिक जाँदै हुनुहुन्छ। कहिले चाहिँ $1 फ्याँकेर जाउँ होइन, कहिले जर्ज वासिङटन यो देशको पहिलो राष्ट्रपति, यो देशको राष्ट्रपितालाई फ्याँकेर नेपालमा 2 रुपियाँ हरायो नि। नेपाल जानेहरूले देख्नु भएको छ 2 रुपियाँ, 1 रुपियाँ देख्नु भएको छ? क्रिस्चियनहरूले भेटीमा हालेर सकाए जम्मै। अब 5 रुपियाँ पनि सक्नेवाला छ। अब यहाँ $1 अमेरिकामा छिट्टै सकिन्छ। यसो नगर्नुहोस्, हामीले कलेक्सन गरेर राख्ने बेला भएको छ यहाँ। अब हेर्नुहोस् त यहाँ, अलि तपाईँलाई कसो कसो लाग्यो होला है, त्यो खुसीले दिने हो। I am not that sort of people. त्यो खालको मान्छे होइन म। भेटी खुसीले दिने होइन, म परमेश्वरको नजिक जाँदैछु मेरो भेटीले। I am drawing near to God with my offering. त्यो दशांश ओबिडियन्स हो, खुसीले दिने होइन, खुसीले होइन, आज्ञा पालन हो। हामी पश्चिमीहरूको, नेपाली क्रिस्चियनहरूको पछि what is faith? Mental assessment हो हाम्रो। हिब्रूको के हो? What is faith? What is faith is doing. गर्नु हो फेथ भनेको एक्सन हो। त्यस कारण जब विश्वास गर्ने भने एक्सन पनि गर्नु पर्यो, दशांश ल्यायो भने ल्याउनु पर्यो। त्यो दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ, त्यो हुँदैन। क्रिस्चियन भनेको ख्रिस्टको पछि हिँड्ने मान्छेहरू हो। अनि ख्रिस्टको पछि हिँड्ने भने हाम्रो प्रभुलाई शरममा पार्नु हुँदैन। आमेन। म भकिएर गएँ, माफ गर्नु होला। अमेरिकामा के छ भने होइन, blessed is he who preaches short, he will be invited again अरे। कुरा बुझ्नुभयो? त्यो वक्ता धन्यको जसले छोटो प्रचार गर्छ, उसलाई घरिघरि बोलाइनेछ। हुकुमको गर्जन के हो? नेपालीमा हुकुमको गर्जन हामीलाई पनि बुझ्नु गाह्रो छ, तर विथ अथोरिटी होइन, त्यो के हुन्छ त? त्यो के रहेछ त? यसपछि मैले हेरेँ प्रकाशित वाक्य 4:1, स्वर्गमा एउटा ढोका देखेँ, त्यो खोलियो, खुल्ला थियो, ढोका खुल्ला थियो। अनि मैले सुनेको स्वर तुरैको जस्तो आवाज मसँग यसरी बोलेको थियो, माथि आऊ। ऱ्याप्चर त्यहाँदेखि उता के छ त? प्रकाशित वाक्य 4 अध्यायदेखि उता, 3 अध्यायदेखि उता मण्डलीको बारे पाउँदैनौँ। मण्डलीको बारे छैन, स्वर्गको बारे सुरु हुन्छ। अनि धेरैले भन्छ प्रकाशित 4 अध्यायको 1 चाहिँ ऱ्याप्चर हो, किनभने त्यो गर्जन तुरैको आवाज जस्तो अगाडि दुई ठाउँमा तुरै बज्यो होइन, ठुलो गर्जन, यहाँ चाहिँ यता माथि आऊ, चर्च गयो त्यहाँ। अनि पृथ्वीमा चर्च छैन। तर त्यति बेला पनि के हुनेछ? मानिसहरू लाखौँ लाखौँ करोडौँ करोडौँ मानिसहरू प्रभुमा आउनेछन्, किनभने पवित्र आत्मा स्वर्ग जानुहुन्न, पवित्र आत्मा बाइना हो। अहिले उहाँ हामी पवित्र आत्मा बाइना स्वरूप हामीसँग हुनुहुन्छ। अनि पवित्र आत्माको अब्लिगेसन के छ त? ऱ्याप्चरको दिन हामीलाई लिएर प्रभु येशूको हातमा जिम्मा दिएर उहाँ वापस आउनुहुन्छ, किनभने उहाँ बेगर कोही पनि नयाँ गरी जन्म पाउँदैन। तर यो 7 वर्षमा लाखौँ करोडौँले येशूलाई विश्वास गर्नेछन्, नयाँ जन्म पाउनेछन्। Still they are not counted bride. तिनीहरू अहिले पनि दुलही हुने छैन। तिनीहरू चाहिँ महान सतकालमा शिर विश्वासको कारण शिर काटिएका सन्तहरू मात्र हुनेछ। हामी कस्तो त? 100% हामी प्रिभिलेज मानिसहरू हौँ। कुनै पनि तरहले चाहे भोकै मर्नु परोस्, हामी मरिगयौँ भने पनि हामीलाई त्यो गति हुने छैन। त्यस कारणले गर्दा अनि लास्टमा म तपाईँहरूसँग चुनौती दिन चाहन्छु, बी सिरियस। प्रकाशित वाक्य 2 अध्यायको 4 देखि 6, किनभने सुसमाचारदेखि यता प्रेरित हिस्ट्री हो, चर्चले के गर्यो त रोमीदेखि लिएर प्रकाशित वाक्यसम्म के हो त? हामी क्रिस्चियनलाई लेखिएको थियो, अन्य जातिलाई अविश्वासीलाई लेखिएको होइन, हामीलाई लेखिएको, कसरी जिउनुपर्छ परमेश्वरको होइन, वे एन्ड मिन्सहरू कस्तो छ, वे आउटहरू कस्तो छ, आइडियाजहरू कस्तो छ, हामीलाई लेखिएको। अनि यहाँ के भन्छ त चर्चलाई? तर तिम्रो विरुद्ध मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेको काम गर, नत्र त म तिमी कहाँ आएर तिमीलाई पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यस ठाउँबाट हटाउनेछु। पहिलो प्रेम, पहिलो काम। आज हामी धेरै विश्वासीले विश्वास घुँडा टेकेर प्रभुलाई ग्रहण गरेर, प्रभु म तपाईँलाई त्याग्ने छुइनँ, तपाईँको आज्ञा पालन गर्नेछु। आजको दिन यो राइट मोमेन्टसम्म तपाईँले के आज्ञा पालन गर्दै जिउँदै हुनुहुन्छ? तपाईँ पहिलेकै ठाउँमा हुनुहुन्छ, अहिले पनि तपाईँको कन्फेसनमा हुनुहुन्छ, सेवा गर्छु भन्नुभयो, सेवा गर्दै हुनुहुन्छ। कति पास्टरहरू हराउँछ अमेरिका आएपछि, डलर पनि साह्रै गरौँ हुँदो रहेछ, त्यसले थिचेपछि उठ्दै उठ्दैन। कति पास्टरहरू हराउँछ अमेरिका आएर। ती पास्टरहरू जो अमेरिका आएर पनि तनाव र दबावको बिचमा सेवा गरिरहेका छन्। पहिलो प्रेम, प्रभु म तपाईँलाई प्रेम गर्छु, त्यो प्रेम भनेको श्रीमतीभन्दा पनि पहिलो प्रेम हो त्यो। एकजना पास्टरले भन्यो, मेरो श्रीमतीले प्रभु छोड्यो भने त मैले पनि छोड्छु नि हौ भन्यो। ओ कसरी हो भने, अन्त मैले उसलाई प्रेम गर्छु। ल हेर, अब उसलाई प्रेम गर्छ अरे अनि ऊ छोड्यो। अनि होइन बल्ल बल्ल विश्वास गरेका छौँ, त्यो नगरौँ। तर तिमी छोड्छौ भने, तिमी मान्दै मान्दैनौ भने म चाहिँ तिमीलाई छोड्छु, प्रभुलाई छोड्दिनँ बरु। किनभने प्रभुमा अनन्त जीवन छ। त्यसकारण तपाईँले आफैलाई जाँच्नुहोस्, पहिलेको विश्वासमा हुनुहुन्छ कि हुनुहुन्न, कि तपाईँको विश्वासमा खिया लाग्यो, कि तपाईँको प्रेममा खिया लाग्यो, तपाईँले सोच्नुहोस्। अनि यति खालको मानिसहरू स्वर्गमा हुँदैन, याद गर्नुहोस्। प्रकाश 21:8 तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू भने घिनलाग्दा केले हुन्छ? घिनलाग्दा व्यभिचार भयो, मूर्तिपूजकहरू होइन, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू अनि झुट्टा बोल्नेहरू सबैको हिस्सा गन्धक र दन्कने कुण्डमा हुनेछ, जो दोस्रो मृत्यु हो। अब यो कतिवटा भनेको थिएँ, तपाईँको लाइफमा छ कि छैन त्यो? 27मा, तर थुमाको जीवनको पुस्तकमा नौ लेखिएकाहरू बाहेक अशुद्ध कुरा, घृणित काम गर्ने, झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन। लास्टमा, जीवनको वृक्षको हक पाउन र सहरको ढोकाहरूबाट भित्र पस्न पाऊँ भने आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। बाहिर चाहिँ कुकुरहरू, कुकुरहरू भनेको बुझ्दैन हामी क्या, कुकुरहरू भने त बिरालोको कुरा आउँछ, तर यो कुकुर भनेको चाहिँ दुईटा सेन्स, एउटा समलिङ्गीहरू, होमोहरू भन्छ नि, होमोसेक्सुअलहरू, होमोहरू, समलिङ्गीहरू, अनि मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू। अब मूर्तिपूजक माथि के भन्छ त? लोभीहरू भनेको छ। अनि असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू। यो तिनैवटा झुट बोल्नेको कुरा छ। कति खतरा कुरा, कतिलाई झुट नबोली भातै रुच्दैन, दिनै बित्दैन। होसियार रहौँ, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैलाई आफूले जाँचेर हेर, आफैलाई जाँच, जाँचमा असफल भएन भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भनी तिमीहरूलाई थाहा हुनुपर्ने हो। आज प्रभु आउँदै हुनुहुन्छ कुनै पनि दिन, तर हामी यो कुराहरू हाम्रो जीवनमा छ भने हामी छोडिनेछौँ। हामी छोडिनको लागि बोलाइएका होइनौँ, हामी उहाँसँग राज गर्नको लागि बोलाइएका हौँ। त्यसकारण प्रभुका जनहरू, पापसँग सम्झौता नगर्नुहोस्। येशूले भन्नुभयो, एउटा आँखाले, दुईटा आँखा छ, एउटा आँखाले पाप गर्नु लाग्यो भने त्यसलाई निकालेर फ्याँक। दुईटा आँखासँगै स्वर्ग, नर्क जानुभन्दा बरु कानो भएर स्वर्ग जानु बेस भन्छ। त्यसको मतलब नो कम्प्रोमाइज। हामी सक्दैनौँ होला, तर कसले सक्छ? हाम्रो प्रभुले सक्नुहुन्छ। यदि हामी उहाँमा जियौँ भने, उहाँको आज्ञा पालन गऱ्यौँ भने हामी सक्छौँ। आमेन। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।